सुशीला कार्कीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन एमाले नेताहरूलाई आग्रह गरेकी छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा एमालेका नेताहरूसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले तोकिएको समयमा नै निर्वाचन गर्न सरकार गम्भीर भएर लागेको भन्दै निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन आग्रह गरेकी हुन्। प्रधानमन्त्रीको आग्रहमा एमाले नेताहरूले निर्वाचनको उचित वातावरण बने आफूहरू भाग लिन तयार रहेको बताएको एमाले नेता महेश बर्तौलाले जानकारी दिए। उनले लोकतान्त्रिक मूल्य मान्यतालाई जीवन्त बनाउन लामो समय सङ्घर्ष गरेको पार्टी जनताका बीचमा परीक्षण हुने कुरामा कहिले विरोध नगर्ने जवाफ दिएको बताए। नेता बर्तौलाले संसद पुनर्स्थापनाका विषयमा अदालतले संवैधानिक परीक्षणको बाटो टुङ्गाएपछि सबै विषय निर्धारण हुने जिकिर गरे। छलफलपछि सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले प्रधानमन्त्रीले औपचारिक रूपमा निर्वाचनमा सहभागी हुन आग्रह गरेको जानकारी दिए। एमाले नेताहरूले आफूहरू निर्वाचनबाट नभाग्ने र सरकारले निष्पक्ष रूपमा निर्वाचन गर्ने वातावरण बनाए भाग लिने धारणा राखेको खरेलले बताए। उनले चुनावका सन्दर्भमा देखिएका आशंकाहरू एमाले नेताहरूसँग भेटेपछि धेरै कम भएको महसुस भएको उल्लेख गरे। छलफलमा एमालेका तर्फबाट महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र युवा नेता महेश बर्तौला सहभागी थिए।